टिस्टाको पानी खोसेर के भो, टिस्टाको पानी खोसेर के भो, हाम्रो स्वाभिमान खोसिएको छैन। नाला पानीको जिउँदो इतिहास त्यो बारुद गोला ओसिएको छैन। टिस्टाको पानी खोसेर के भो, हाम्रो स्वाभिमान खोसिएको छैन। खुकुरीको धारमा साँध लाएर 10 गजामा उभिन्छौँ हामी। जङ्गे स्तम्भ उखाल्न खोजे बैरीको छातीमा कुल्चिन्छौँ हामी। उँचो छ शिर सगरमाथा झैँ दुश्मनको सामु होचिएको छैन। नाला पानीको जिउँदो इतिहास त्यो बारुद गोला ओसिएको छैन। टिस्टाको पानी खोसेर के भो, हाम्रो स्वाभिमान खोसिएको छैन। गणतन्त्र नेपालका सिपाही हामी, सार्वभौम राष्ट्रका सन्तति, स्वाभिमानको आवाज बुलन्द पार्दै पाइला ढक्दैन एकै रति। नसा नसामा पुर्खाको रगत दौडिएकै छ रोकिएको छैन। नाला पानीको जिउँदो इतिहास त्यो बारुद गोला ओसिएको छैन। टिस्टाको पानी खोसेर के भो, हाम्रो स्वाभिमान खोसिएको छैन। नाला पानीको जिउँदो इतिहास त्यो बारुद गोला ओसिएको छैन। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आज पनि दीपकसँगै म भूपेन्द्र छु तपाईँको साथमा। कार्यक्रमको सुरुवातमा मैले गीतकार रमेश चन्द्र अधिकारीका गीतका लाइनहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। टिस्टाको पानी खोसेर के भो, हाम्रो स्वाभिमान खोसिएको छैन। आज हामी गीतकार रमेश चन्द्र अधिकारीसँग रहनेछौँ र उहाँको भर्खरै बजारमा आएको गीत सङ्ग्रह पहिलो स्पर्शका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सँगसँगै समकालीन नेपाली साहित्य, गीति लेखन र साहित्यको बजार र मोफसलको साहित्यका बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। रमेश चन्द्र अधिकारी 2030 साल साउन 14 गते धनकुटा नगरपालिका वडा नम्बर 4 मा जन्मिनु भएको हो। केही महिना अघि पहिलो स्पर्श शीर्षकको उहाँको पहिलो कृति नेपाली गीति क्षेत्रका पाठकका निम्ति, गीत मन पराउने श्रोताका निम्ति बजारमा छ। यो सङ्ग्रहमा 86वटा विभिन्न भावनाले ओतप्रोत भएका गीतहरू उहाँले सङ्ग्रहण गर्नुभएको छ। 2055 सालदेखि साहित्य क्षेत्रमा लागि पर्नुभएका रमेश चन्द्र अधिकारीको यो पुस्तकलाई पूर्वाञ्चल साहित्य प्रतिष्ठान विराटनगरले प्रकाशन गरेको हो। यसको पाठक मूल्य 250 रुपियाँ राखिएको छ। 88 पृष्ठमा यो कृति झाँगिएको छ। प्रेम, प्रकृति, जीवन दर्शन, राष्ट्रभावना र व्यङ्ग्यचेतका गीतहरू यो सङ्ग्रहभित्र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मेरो स्टुडियोमा यति बेला धनकुटाबाट रमेश चन्द्र अधिकारी आइपुग्नु भएको छ। रमेशजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
हस्, धन्यवाद छ भूपेन्द्रजी, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
रेडियोमा पनि रिपोर्टिङका क्रममा यताउता सुनेको आवाज अथवा छापा पत्रकारितामा पनि देखेको पढेको आवाज, रमेश चन्द्र अधिकारी गीतकारको रूपमा आज हामी अभिव्यक्तिमा तपाईँसँग छौँ। कार्यक्रमको सुरुवातमा मैले टिस्टाको पानी बोलको यहाँको गीत राखेँ भनौँ न।
हजुर।
गीतको कुरा गरौँ, यहाँको बुझाइमा गीत के हो, किन लेख्नुभयो गीत?
गीत मेरो बुझाइमा वास्तवमा हामी हाम्रा भोगाइहरू नै हो गीत भनेको। यद्यपि जीवन सर्लप्पै त्यो गीतमा समेटिँदैन, तैपनि एउटा पाटो हो, जीवनको एउटा पाटो हो गीत। हामी हाम्रा भोगाइहरू जसरी दिनचर्याहरू हाम्रा जुन भोगाइहरू रहन्छन् त्यसलाई जीवनशैलीहरू हाम्रा जुन किसिमका छन् त्यसलाई एउटा अभिव्यक्ति गर्ने एउटा माध्यमको रूपमा मैले गीतलाई लिएको छु।
कसरी आउनुभयो यहाँ गीतमा, गीत लेखनमा?
कृति लेखनमा वास्तवमा म बच्चैदेखि नै गीत धेरै सुन्ने गर्थेँ र अरूले अग्रजहरूले गाएका गीतहरूका शब्दहरू म टिपोट गर्थेँ। टिपोट गरेर सँगसँगै गुनगुनाउने पनि आफ्नो प्रयास गर्थेँ। त्यसो हुँदाखेरि त्यो एउटा रहरसँगै शब्द पनि खेल्न थाल्यो। गीत कसरी लेख्ने भन्ने त्यो आफू चाहिँ त्यसलाई चाहिँ एउटा प्रयास गर्न थालेँ। त्यस पछाडि केही गीतहरू पछिल्लो चरणमा जब मैले लेखेका गीतहरू मन पराइएको पनि पाइयो। अब अग्रजहरूले, अब सङ्गीतकारहरूले, गायकहरूले पनि मन पराइदिनु भयो, गाइदिनु भएको छ। केही गीतहरू जब रेकर्ड हुन थाल्यो अनि ए म पनि गीत लेख्न सक्छु भन्ने अलिकति आफूलाई आत्मविश्वास बढ्यो। त्यसपछि म गीतमा चाहिँ कलम चलाउन थालेँ।
अझै गहिरिएर लाग्नुभयो गीतमा।
हजुर।
गीत एउटा कविताको पाटो भन्छन् समालोचक समीक्षकले। गीत लेख्नलाई खासै मूल्य दिएको पनि पाउँदैनौँ हामीले हाम्रो समाजमा।
हो।
गीत लेख्ने न हो भन्ने, कविता लेख्ने कविको जति ओज छ समाजमा, जति छवि छ, गीतकारको त्यति गहकिलो छवि छैन। तर लेखनका हिसाबले थोरै कुरामा, थोरै लाइनमा धेरै कुरा भन्छ गीतले। गीतभित्रको सरलता, त्यो कसिलोपन होइन, त्यो भाव गम्यता जुन छ, धेरै कुरा भन्छ।
हजुर।
कवि र गीतकारलाई तुलनात्मक रूपले एउटै समरेखामा राखेर हाम्रा समालोचकले, हाम्रो साहित्य क्षेत्रले, हाम्रो समाजले किन हेर्न सक्दैन, के लाग्छ यहाँलाई?
हो, यहाँले एकदम अहिलेको एकदमै भित्रै मेरो दिलको कुरा यहाँले उठाइरहनु भएको छ। वास्तवमा यो गीत पनि एउटा साहित्यको पाटो हो, साहित्यभित्रकै एउटा सिर्जना हो। भनेपछि गीतलाई कसरी फरक रूपमा लिने, किनकि हामी शब्द खेल्छौँ, शब्द उगल्छौँ, शब्दलाई चाहिँ त्यसलाई चाहिँ कलात्मक बनाउँछौँ भनेदेखि त्यसलाई हामी कविता भन्दा त्यसलाई चाहिँ कविताको पाटोलाई चाहिँ साहित्य भनिदिने। अब त्योभन्दा अझ यसका चाहिँ मात्राहरू, यसका चाहिँ अरू त्यो कविताका भन्दा पनि अझ म चाहिँ अझै यो चाहिँ परिष्कृत रूप भन्छु गीतलाई। भनेपछि अझ परिष्कृत रूपलाई पनि हामी किन स्वीकार्दैनौँ? स्वीकार्नुपर्छ, स्वीकार त पाइन्छ। तैपनि यहाँले भने जस्तै अलिकति हेपायती हो कि हेपाइपन हो कि भने जस्तो चाहिँ मलाई पनि लाग्छ फिल। तर वास्तवमा त्यो गर्नु हुँदैन, किनकि गीत एउटा कविताभन्दा पनि अझ जटिल छ भन्ने लाग्छ मलाई चाहिँ। सरलपन त्यहाँ हुन्छ। हाम्रा जीवन, अघि पनि मैले कुरो उठाएँ, जीवनका त्यहाँ हामी भोगाइहरू हामी उठाउँछौँ भनेदेखि त्यसमा चाहिँ लेखनको दृष्टिकोणले चाहिँ प्राविधिक रूपमा चाहिँ वास्तवमा चाहिँ गायनको लागि ठिक छ कि छैन, त्यसका मात्राहरू छाम्नुपर्छ। हरेक कुराले गर्दाखेरि चाहिँ गीत चाहिँ अझ सशक्त हो भन्ने चाहिँ मेरो दाबी पनि हो।
जस्तो गीती सङ्ग्रहको पनि त्यति धेरै ओज पाउँदैन हामीले। जस्तो कुराकानी नै गर्ने हो भने माधव घिमिरेको किन्नर किन्नरी पछि त्यस्तो उल्लेख्य सङ्ग्रहणीय कृति गीतकारहरूको आएको त्यति पाइन्न।
हो हजुर।
चर्चा परिचर्चा जसरी अन्य साहित्यिक पुस्तकहरूको कविताकै वा आख्यानका पुस्तकहरूको चर्चा परिचर्चा हुन्छ, गीती सङ्ग्रहको त्यति धेरै चर्चा परिचर्चा हुन्न। यो अवस्थामा एउटा लेखकले, एउटा गीतकारले गीती सङ्ग्रह बजारमा ल्याउनु कतिको कष्टदायी छ, कतिको दुस्साध्य छ?
यहाँले भने जस्तै चुनौती छ, यो पक्कै हो, म स्वीकार्छु। तर मैले पनि यो गीत सङ्ग्रह ल्याउनुभन्दा अथवा गीत लेख्ने क्रममा अग्रजहरूका केही किताबहरू बजारमा मैले व्यापक खोजेँ। गीती सङ्ग्रह जति मैले कविताहरू, अरू आख्यान विधाहरू जति मैले सहज रूपमा बजारमा पाउँछु, गीती सङ्ग्रह मैले पाइनँ। मैले काठमाडौँ, विराटनगर, यद्यपि धनकुटा, धरान विभिन्न ठाउँमा मैले चाहिँ पुस्तक पसलमा गएर चाहिँ यो गीत सङ्ग्रहको बारेमा खोज्दै गर्दाखेरि मैले पाइनँ, एकदमै कम पाएँ, पाइनँ भन्नु छ नि, एकदमै कम। त्यसो हुनाले यो किन यस्तो भइरहेछ, किन म आफै खोजिरहेको छु भने मै यस्तो खोज्ने अरू पनि हुन सक्छन्। त्यो हुनाले मैले चाहिँ यो बजारमा ल्याउनै पर्छ गीत सङ्ग्रह, किनकि मेरो यस्तो चाहिँ रुचि भएको अरूले पनि खोज्नुपर्छ, पाउनुपर्छ भन्ने लाग्यो। त्यसर्थ पनि यो मैले ल्याएँ र अरू पनि बजारमा आउन् भन्ने पनि लाग्छ, किनकि त्यो अभाव चाहिँ अलिकति खड्केको छ।
भनेपछि अब जस्तो गीतको बजार त छैन, गीती सङ्ग्रहको बजार लगभग लगभग शून्य प्राय नै छ, कविताकै बजार नभएको अवस्था हो। कविता बढी पढिने विधा भनेर भनिए पनि बजारको हिसाबले, व्यावसायिक हिसाबले कविता तल नै छ, जसरी आख्यान, गैर आख्यान अन्य विधाका कृतिहरू बिक्री हुन्छन्। अब गीत बेच्न त निकै गाह्रो कुरा हो। र अर्को कुरा यसमा के भन्छन् भने समालोचक, समीक्षक र बजारले के भन्छ भने गीत सङ्ग्रह निस्क्यो भने नयाँ आउने पिँढीले अथवा अन्यहरू प्रभावमा परेर गीतहरू चोरी हुने, होइन, यसको कपिराइटको कुरा बहुत गाह्रो कुरा छ भन्ने प्रतिक्रियाहरू पनि हामीले बेला बखतमा प्राप्त गर्छौँ। के छ यहाँले के सोच्नुहुन्छ? यो अग्रजहरूको भनाइ पनि हो, अग्रजहरूको प्रतिक्रिया पनि हो। कपिराइटका हिसाबले, प्रतिलिपि अधिकारका हिसाबले आफ्ना रचनालाई कसरी सुरक्षित राख्न सकिन्छ?
अब यसमा चाहिँ अब यस मुख्यतः यो प्रकाशनमा ल्याएपछि यो मैले मेरो गीतहरू हो भन्ने कुरो त्यसले यसले क्लियर भइहाल्छ, होइन, भइहाल्छ त्यो, किन आधिकारिकता भइहाल्छ त्यसमा।
आधिकारिकता।
र सँगसँगै यहाँले भने जस्तै कपिराइटमा के चाहिँ एउटा चाहिँ के समस्या देखिरहेछ भने हरफ हरफ चोर्ने, मतलब यहाँबाट चाहिँ नक्कल गर्ने। अब सर्लक्कै त्यही चाहिँ नक्कल गर्न त अब अलिकति साहस हुँदैन नै पक्कै पनि, तर केही लाइनहरू, केही बुदाहरू, हरफहरू त्यसरी नक्कल गरेर ल्याउन सक्छन्, त्यो चाहिँ एउटा खतरा चाहिँ छ। तर पनि के चाहिँ हो भनेदेखि अहिलेको अवस्थामा विभिन्न चाहिँ यसका चाहिँ जाँच्ने विभिन्न खालका उपायहरू पनि छन्। तसर्थ पनि म के ढुक्क छु भने त्यो खालको यदि कपिराइट्समा यदि सुरक्षित छैन, के अरे हुन सक्दिनँ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि विभिन्न पाटाहरू छन्, त्यसका मापन गर्ने, जाँच गर्ने, होइन। त्यो हुनाले पनि म ढुक्क पनि छु जस्तो चाहिँ लाग्छ, केही रूपमा चाहिँ म ढुक्क छु।
रमेशजी, हामी यति बेला तपाईँका केही गीतहरू सुन्छौँ, तपाईँको वाचन सुन्छौँ, केही गीतहरू सुनाइदिन म आग्रह गर्छु।
हजुर
कुन कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, मैले एउटा गीत यो राष्ट्रिय गीतको रूपमा मैले एउटा जागरण गीतको रूपमा मैले यहाँ वाचन गर्न लागिरहेको छु। यो मेरो गीत सङ्ग्रह पहिलो स्पर्शबाट। जता पुगौँ छाम्न पाऊँ मेरै देशको भित्ता, जता पुगौँ छाम्न पाऊँ मेरै देशको भित्ता, अखण्ड होस् देश सधैँ नबाँडियोस् कित्ता, अखण्ड होस् देश सधैँ नबाँडियोस् कित्ता। सबै फूल फुल्न पाउन् एउटै बगैँचामा, सबै फूल फुल्न पाउन् एउटै बगैँचामा, सन्तान सबै हुन्छन् प्यारा भन्छिन् नेपाल आमा, सन्तान सबै हुन्छन् प्यारा भन्छिन् नेपाल आमा। नहोस् माटो अंश बन्डा ननापियोस् फित्ता, नहोस् माटो अंश बन्डा ननापियोस् फित्ता, अखण्ड होस् देश सधैँ नबाडियोस् कित्ता, जता पुगौँ छाम्न पाऊँ मेरै देशको भित्ता। हिमालको पानी बग्दै पहाडमा झर्छ, हिमालको पानी बग्दै पहाडमा झर्छ, चिसो जल बग्दै बग्दै मधेसतिर सर्छ, चिसो जल बग्दै बग्दै मधेसतिर सर्छ, सृजनशील हात मिलुन् नहुन् कहिले रित्ता, सृजनशील हात मिलुन् नहुन् कहिले रित्ता, अखण्ड होस् देश सधैँ नबाँडियोस् कित्ता, जता पुगौँ छाम्न पाऊँ मेरै देशको भित्ता, अखण्ड होस् देश सधैँ नबाँडियोस् कित्ता। धन्यवाद।
जता पुगौँ छाम्न पाऊँ मेरै देशको भित्ता, अखण्ड होस् देश सधैँ नबाँडियोस् कित्ता। राष्ट्रभावनाले ओतप्रोत गीत गीतकार रमेश चन्द्र अधिकारीले सुनाउनु भयो। आज हामीसँग गीतकार रमेश चन्द्र अधिकारी हुनुहुन्छ। उहाँको कृति पहिलो स्पर्श सँगसँगै नेपाली साहित्यको गीति लेखनको पाटो र समकालीन नेपाली साहित्यका बारेमा कुराकानी गरिरहेका छौँ। अभिव्यक्तिमा हुनुहुन्छ तपाईँ। यति बेला हामी व्यापारिक विश्रामपट्टि जान्छौँ। व्यापारिक विश्राम पछि फेरि फर्किनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति।
साहित्य समीक्षा सम्भारता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। यो व्यापारिक विश्रामसँगै दीपकसँगै म भूपेन्द्र छु। आज मसँग गीतकार रमेश चन्द्र अधिकारी र उहाँको गीति सङ्ग्रह पहिलो स्पर्श छ। पहिलो स्पर्शमा 86वटा विभिन्न भावका गीतहरू उहाँले समावेश गर्नुभएको छ। प्रेम, प्रकृति, प्रणय, जीवन दर्शन, राष्ट्रभावना र व्यङ्ग्यचेतका गीतहरू यो सङ्ग्रहभित्र सङ्ग्रहण गरिएका छन्। मात्रिक हिसाबले पनि पूर्ण लाग्छन् गीतकार रमेश चन्द्र अधिकारीका गीत र भावनाका हिसाबले र प्रस्तुतिका हिसाबले र बिम्बका हिसाबले पनि निकै कसिला छन्, निकै बलिया छन् र सरलताका हिसाबले पनि आम श्रोताले अथवा पाठकले सहजै रूपमा ग्रहण गर्ने गीतहरू यो सङ्ग्रहभित्र सङ्ग्रहण गरिएका छन्। रमेशजीलाई फेरि पनि स्वागत गरेँ मैले।
हस् हस्, धन्यवाद सर।
हामीले जहिले पनि राजधानी अथवा बाहिर बसेर फसल र मफसलको कुरा गरिरहेका हुन्छौँ। मलाई चाहिँ जहाँ हामी पुग्छौँ त्यही फसल हो लाग्छ।
एकदम।
धेरै समीक्षक समालोचकले भन्ने गर्नुहुन्छ मफसल अझै पनि छ। बाहिर बसेर, राजधानी बाहिर बसेर साहित्य सिर्जना गर्नु कतिको कष्टदायी हुन्छ?
यो यहाँले उठाउनुभयो मोफसल फसल, यो चाहिँ खास यो हाम्रो सोचाइमा भर पर्छ। हामी पनि मोफसलमा छौँ भन्ने खालको सोच बनाइरह्यौँ भने हामी मोफसलमै रहन्छौँ। राजधानीले पनि आफूलाई चाहिँ जहिले पनि यो मोफसल चाहिँ यो परको हो भनेर सम्झिन्छ भने त्यसलाई स्वीकार्न अलिकति सहज रूपमा स्वीकार्दैन भने त्यहाँ पनि एउटा चाहिँ खाडल रहिरहेको छ। तसर्थ यो सोचाइ यो एउटा भ्रम हो यो। र मोफसलमा रहेर अथवा कुना कानामा रहेर पनि आफूलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय छविको रूपमा उभ्याउन सफल भएका साहित्यकारहरू हामीसँगै हुनुहुन्छ। तसर्थ म के दाबी गर्छु भने हामी हाम्रा सृजनाहरूमा चाहिँ दम होस्, सृजनाहरू चाहिँ कसिलो होस्, रसिलो होस् र स्तरीय होस्। आफैमा त्यो कुनै एउटा भूगोलले चाहिँ छेक्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर यहाँले भने जस्तो त्यो खालको चाहिँ अझै पनि खाडल चाहिँ छ, त्यो चिर्नु जरुरी छ।
सिर्जना बलियो भयो भने केन्द्रलाई नै हल्लाउने लेखकहरू पनि छन्।
छन्
धेरै लेखकहरू जस्तो बाहिर बसेर, उपत्यका बाहिर बसेर केन्द्रका लेखकभन्दा शक्तिशाली भएका पनि छन्।
एकदम
यदि तपाईँले यो कुरा भन्दा भन्दै पनि धेरै लेखकहरूको, धेरै पाठकहरूको प्रतिक्रिया जहिले पनि त्यही छ, राजधानीले हामीलाई उठ्न दिएन भन्ने खालको प्रतिक्रिया छ।
हो।
यो अवस्थामा सिर्जनालाई नै प्राथमिकता दिनु पर्यो, होइन?
हजुर हजुर, एकदम आफ्नो सृजनालाई नै प्राथमिकता दिनु पर्यो, साधनालाई हामीले साधनारत हुनु पर्यो। र मलाई के लाग्छ भने यहाँले अघि हामीले छलफल गरिसक्यौँ। म एउटा उदाहरण दिन्छु। म साहित्यकार झमक घिमिरेको छिमेकी हो। मेरो घरबाट झमक घिमिरेको घर पुग्न 10 मिनट लाग्छ पैदल। हामी यति नजिक छौँ दूरीले।
झमक घिमिरेको शारीरिक अवस्था अथवा उहाँको अरू विशेषताको बारेमा यहाँ व्याख्या गर्नु पर्दैन। आखिरीमा एउटा त्यो अवस्थाको मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँ अब एउटा परिचित हुनुभएको छ। हामी एउटा उदाहरणै लियौँ होइन। यस्तै अरू धेरै पात्रहरू हुनुहुन्छ जो सशक्त रूपमा मफसलमा कुनाकानीमा रहेर पनि आफूलाई चाहिँ एउटा दरिलो एउटा चाहिँ साहित्यकारको रूपमा पहिचान दिन सक्नुहुने धेरै हुनुहुन्छ। तसर्थ पनि यो खालको भ्रम हो, यो अझै पनि म भ्रम नै भनिरहेको छु, यो भ्रम चिर्न जरुरी छ। र मलाई पनि के दावा छ भने म एउटा धनकुटामा रहेर एउटा साहित्य सिर्जना रहन्छु अथवा पूर्वाञ्चलमा केन्द्रित भएर बसिरहेको छु भने हामी दूरीको हिसाबबाट हामी काठमाडौँ अथवा राजधानी हामी जुन किसिमको सोचाइ भइरहेछ त्योसँग जोडिनुपर्छ। हामी यताबाट उता जोडिनुपर्छ, उताबाट यता जोडिनुपर्छ। हामी त्यो भयौँ भनेदेखि हामी नजिक हुन्छौँ, धेरै नजिक हुन्छौँ। त्यो चाहिँ अलिकति दूरी टाढिरहेको छ।
समकालीन नेपाली लेखनका बारेमा म केही बेरमा कुराकानी गर्छु। यति बेला यहाँका केही गीत सुन्छौँ।
हजुर,
कुन गीत सुनाउनुहुन्छ?
मैले एउटा यो गीत छ जीवन दर्शनको, अघि हामी पनि भन्यौँ, मेरा यहाँभित्र रहेका भित्र जीवन दर्शनका केही गीतहरू पनि छन्। यसमा यो एउटा कम्पोज भइसकेको पनि हो। मैले मधुपर्कको यो 72 साल माघमा यो प्रकाशित भइसकेको एउटा गीत छ, म त्यो यहाँ वाचन गर्न लागिरहेको छु।
यो कसले गाउनु भएको छ रेकर्डमा?
यो होइन कम्पोज भइसकेको छ, राम सिटौला सङ्गीतकार, उहाँले सङ्गीत गरिसक्नु भएको छ। गाउने मान्छे खोजिरहेकै छु मैले, त्यसो छ।
ल सुनौँ।
जिन्दगी त थाकिस भने संसार कसरी चल्छ र, जिन्दगी त थाकिस भने संसार कसरी चल्छ र, झिल्को निभे उज्यालो छर्ने दीप कसरी जल्छ र, झिल्को निभे उज्यालो छर्ने दीप कसरी जल्छ र, जिन्दगी त थाकिस भने संसार कसरी चल्छ र। निराशाको बादल फाली उचालेर जाँगर जोस, निराशाको बादल फाली उचालेर जाँगर जोस, दौडिरहनु जागिरहनु संसारको पहरेदार होस्, दौडिरहनु जागिरहनु संसारको पहरेदार होस्। तै नउठे अन्योलताको पर्खाल कसरी ढल्छ र, तै नउठे अन्योलताको पर्खाल कसरी ढल्छ र, झिल्को निभे उज्यालो छर्ने दीप कसरी जल्छ र, जिन्दगी त थाकिस भने संसार कसरी चल्छ र। दुःखमा रुनु गल्ती होइन, होइन गल्ती सुखमा हाँस्नु, दुःखमा रुनु गल्ती होइन, होइन गल्ती सुखमा हाँस्नु, नआत्तिनु नमात्तिनु धैर्यले मन बाँधेर राख्नु, नआत्तिनु नमात्तिनु धैर्यले मन बाँधेर राख्नु, खबरदार गर अन्यायलाई नत्र कसरी गल्छ र, खबरदार गर अन्यायलाई नत्र कसरी गल्छ र, झिल्को निभे उज्यालो छर्ने दीप कसरी जल्छ र, जिन्दगी त थाकिस भने संसार कसरी चल्छ र, झिल्को निभे उज्यालो छर्ने दीप कसरी जल्छ र। धन्यवाद।
निकै मिठो गीत, जिन्दगी त थाकिस भने संसार कसरी चल्छ र, झिल्को निभे उज्यालो छर्ने दीप कसरी जल्छ र। जीवन दर्शन हुन सक्छन्। अब गीती लेखन, भोगाई, जीवनका पाटा, समाज, आफ्नो परिवेश वा लेखकको एउटा चेतनाले भ्याउने कुरा, कल्पनाले भ्याउने कुरा पनि हुन सक्छन्। यो यथार्थवादी जीवन दर्शनले भरिएको गीत गीतकार रमेश चन्द्र अधिकारीले सुनाउनु भयो। अभिव्यक्तिमा हामीसँग रमेश चन्द्र अधिकारी हुनुहुन्छ। रमेशजीलाई फेरि पनि मैले एउटा गीत सुनाउनका निम्ति आग्रह गरेँ। कुन गीत सुनाउनु छ यहाँले यति बेला?
मैले एउटा यो विभिन्न खालका गीतहरू भने, एउटा चाहिँ यो अलिक प्रणयका गीत पनि यहाँ म पस्क्यौँ भन्ने लागिरहेछ। तिमीले सरम चोर्यौ कि लाज हरायो, तिमीले सरम चोर्यौ कि लाज हरायो, आफ्नै बसमा राख्या चिज आज हरायो, तिमीले सरम चोर्यौ कि लाज हरायो, आफ्नै बसमा राख्या चिज आज हरायो। सुवास भई उड्यो तन आफ्नो भएन, सुवास भई उड्यो तन आफ्नो भएन, आफैबाट भाग्ने मन आफ्नो भएन, आफैबाट भाग्ने मन आफ्नो भएन, आफैसँग आफै गर्ने राज हरायो, आफैसँग आफै गर्ने राज हरायो, आफ्नै बसमा राख्या चिज आज हरायो। वर्णन गर्यौ दङ्ग थिए स्वर र श्रृङ्गार रूपमा, वर्णन गर्यौ दङ्ग थिए स्वर र श्रृङ्गार रूपमा, सुकुमारी सुन्दरीको दियौ मलाई उपमा, सुकुमारी सुन्दरीको दियौ मलाई उपमा, अनायासै कुमारीको ताज हरायो, अनायासै कुमारीको ताज हरायो, आफ्नै बसमा राख्या चिज आज हरायो, तिमीले शरम चोर्यौ कि लाज हरायो, आफ्नै बसमा राख्या चिज आज हरायो। धन्यवाद।
निकै निकै मिठो गीत, निकै मिठो गीत रमेश चन्द्र अधिकारीले सुनाउनु भयो। तिमीले शरम चोर्यौ कि लाज हरायो, आफ्नै बसमा राख्या चिज आज हरायो। रमेश चन्द्र अधिकारीसँग छौँ। यिनै गीतका कुराहरू गर्दा गर्दै आजको कार्यक्रमको हामी अन्त्यतिर पनि आइपुगेका छौँ। रमेशजी, समकालीन नेपाली साहित्यको बजार, पाटो र लेखनलाई यहाँले पनि नजिकबाट निहाल्नु भएको छ।
हजुर
आफै लेखक पनि हुनुहुन्छ, असाध्यै राम्रो पाठक पनि हुनुहुन्छ।
हजुर।
काव्य विधा, कविता, गीत, गजल, मुक्तक बाहेक आख्यान गैर आख्यानको बजार त छ, काव्य विधाको बजार सशक्त हुन सकेन। यो अवस्थामा एउटा लेखकले पाठकका सामु पुग्नका निम्ति के गर्न सक्छ?
अब अहिले आख्यान विधा, यहाँले भने जस्तै आख्यान विधाको बजार छ बढी नै तुलनात्मक रूपमा हामी अरू विधाभन्दा। अब यसमा चाहिँ अब एउटा त हामीले जुन सृजना, हाम्रा चाहिँ प्रस्तुतिहरू जुन हामी अरू कविता, गजल, मुक्तक, अरू विभिन्न विधाहरू जुन छन् त्यो पाटोभन्दा अलिकति अहिलेको अलमल जस्तो छ। त्यहाँ कहाँनिर अलमल छ भनेदेखि कतै कतै धेरै कुराका समानता देखिन्छन्। ती कविताहरू चाहिँ, कविता भनेको चाहिँ एउटा पाठकले मेरो लागि मेरो भन्ने चाहिँ अनुभूति दिन सक्नु पर्यो, त्यो एउटा नभएको हो कि। अनि एकदमै जटिल टाइपको पनि हुन्छ कतिपय ठाउँमा, त्यो भएन, अलिक सरल टाइप खोजिरहेको हुन्छ एउटा पाठकले, त्यो एउटा अभाव देखिरहेको छु म। र प्रचारमुखी अहिले आख्यान विधा मलाई चाहिँ के लाग्छ मेरो अनुभूतिमा भनेदेखि आख्यान विधा चाहिँ अत्यन्तै चाहिँ विज्ञापन यसको बढी हुन्छ। त्यसका जुन स्वरूप त्यसको चाहिँ त्यहाँभित्रको गुदीभन्दा पनि त्यो विज्ञापन बढी हुन्छ। त्यो विज्ञापनले पनि अलिक बढी मार्केट चाहिँ लिएको हो मेरो बुझाइमा चाहिँ। र अरू जुन कविता अरू अरू विधाहरूमा चाहिँ केही कमी छ विज्ञापनको, तसर्थ पनि यो विज्ञापनले पनि केही प्रभाव पारेको छ मेरो बुझाइ।
अब गीतपछि नयाँ योजना के छ यहाँको?
गीतपछि मैले अहिले आख्यानको पनि मैले अलिकति सोच बनाएको छु। मसँग अलरेडी एउटा कविता सङ्ग्रहको रूपमा पनि मैले पाण्डुलिपि रेडी गरिरहेको छु होइन, गजल पनि छ मसँग। त्यस्तै अहिले त मेरो पाइपलाइनमा रहेका तिनीहरू भए। त्यसपछि मलाई अहिले तत्कालै चाहिँ एउटा आख्यानमा चाहिँ मेरो अब रिपोर्टिङ, म एउटा चाहिँ पेसाले पत्रकारिता गर्ने, तसर्थ मैले त्यो पाटोसँग जोडिएका खोजमूलक मेरो आख्यानको चाहिँ मैले अहिले तयारीको अवस्थामा रहेको छु।
तयारी गर्यौँ। रमेश, यो बिहानमा यहाँसँग रह्यौँ, यहाँको कृति पहिलो स्पर्शको बारेमा कुराकानी गऱ्यौँ, सँगसँगै अन्य केही सामान्य कुराहरू पनि रहे। यहाँको व्यक्तिगत जीवन, यहाँको व्यावसायिक जीवन, यहाँको साहित्यिक जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। यो समय दिनुभएकोमा, यो सन्दर्भ जुटेकोमा यहाँप्रति आभारी रहँदै आजलाई छुट्टिन्छौँ हामी।
हस्, धन्यवाद छ। यहाँले पनि अवसर दिनुभयो, मेरो केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
हस्, नमस्ते।
हस्, नमस्कार।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि रमेश चन्द्र अधिकारीसँग पहिलो स्पर्श शीर्षकको उहाँको गीति सङ्ग्रह र समकालीन नेपाली साहित्यको बारेमा थोरै भए पनि हामीले कुराकानी गर्ने यो कोसिस गऱ्यौँ। तपाईँका निम्ति फलदायी नै रह्यो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता हामी फेरि अर्का लेखक र अर्को कृतिसँग सन्निकट रहेर अभिव्यक्तिमा आउनेछौँ। दीपकलाई धन्यवाद दिन्छु। सुनिदिनु भएकोमा तपाईँप्रति आभारी रहँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।